नमस्कार। राष्ट्रिय अनुसन्धान विभाग सहायक सूचक राजपत्र अलङ्कृत चतुर्थ श्रेणी सरह पदको खुल्ला प्रतियोगितात्मक परीक्षाको प्रथम पत्र नमुना प्रश्नपत्र सेट 4 समाधान सेट 1 देखि 3 सम्मको भिडियो पनि रहेको छ। भिडियो गएर हेर्नुहोला। प्रश्न नम्बर 1, दिएका मध्ये कुन श्रीलङ्काको जासुसी संस्था हो? Option A DMI, option B NID, option C DGFI, option D ISI। श्रीलङ्काको जासुसी संस्था कुन हो त? यसको सही उत्तर रहेको छ अप्सन ए DMI रहेको छ। प्रश्न नम्बर 2, प्रश्न नम्बर 2 मा रहेको छ विस्फोटक पदार्थको प्रयोग कुन कार्यका लागि गरिन्छ? विस्फोटक पदार्थको प्रयोग कुन कार्यका लागि गरिन्छ? अप्सन ए ध्वंसात्मक कार्य, अप्सन बी निर्माण कार्य, अप्सन सी सैन्य कार्य, अप्सन डी माथिका सबै। विस्फोटक पदार्थको प्रयोग ध्वंसात्मक कार्यको लागि पनि गरिन्छ, निर्माण कार्यमा पनि गरिन्छ, सैन्य कार्यको लागि पनि प्रयोग गरिन्छ। भनेपछि यसको सही उत्तर रहेको छ अप्सन डी माथिका सबै यसको सही उत्तर रहेको छ। प्रश्न नम्बर 3, काठमाडौँमा सामुदायिक प्रहरीको स्थापना कहिले भएको थियो? Option A Vikram Samvat 2015, option B Vikram Samvat 2025 हो यो, अप्सन सी 2051 विक्रम सम्वत, अप्सन डी विक्रम सम्वत 2055। यसको सही उत्तर रहेको छ अप्सन सी विक्रम सम्वत 2051। प्रश्न नम्बर 4, एसपीएसएस को काम अन्तर्गत कुन पर्दैन? अप्सन ए विद्यालयको नतिजाको तथ्याङ्क शास्त्रीय विश्लेषण गर्ने, अप्सन बी तथ्याङ्कलाई वृत्तचित्रमा देखाउने, अप्सन सी विद्यार्थीहरूको नतिजालाई स्तम्भ चित्रमा देखाउने, अप्सन डी चिठी पत्र तयार गर्ने। कुन पर्दैन त? यसको सही उत्तर अप्सन डी चिठी पत्र तयार गर्ने चाहिँ पर्दैन। प्रश्न नम्बर 5, नेपालमा अन्तर्राष्ट्रिय भाषाको रूपमा बोलिने भाषा कुन हो? Option A Nepali, option B Angrezi, option A Nepali, option B Hindi, option C Angrezi, option D Maithili. नेपालमा अन्तर्राष्ट्रिय भाषाको रूपमा बोलिने भाषा कुन हो त? राष्ट्रिय भाषा नेपाली रहेको छ भने अन्तर्राष्ट्रिय भाषा चाहिँ अङ्ग्रेजी रहेको छ। यसको सही उत्तर अप्सन सी अङ्ग्रेजी रहेको छ। प्रश्न नम्बर 6, नेपाल प्रहरीमा हाल कतिवटा दर्जा रहेका छन्? अप्सन ए 14वटा, अप्सन बी 15वटा, अप्सन सी 10वटा, अप्सन डी 33वटा। नेपाल प्रहरीमा हाल कतिवटा दर्जा रहेका छन्? यसको सही उत्तर रहेको छ अप्सन ए 14वटा। प्रश्न नम्बर 7, कोशी नदीका सहायक नदीहरू पश्चिमबाट पूर्वको क्रम कुन क्रम सही छ? Option A Tamor, Arun, Dudhkoshi, Likhu, Tamakoshi, Sunkoshi र Indravati. Option B Indravati, Sunkoshi, Tamakoshi, Likhu, Dudhkoshi, Arun, Tamor. Option C Tamor, Arun, Dudhkoshi, Likhu, Tamakoshi, Indravati र Sunkoshi. Option D Tamor, Arun, Dudhkoshi, Tamakoshi, Sunkoshi, Indravati र लिखु। पश्चिमबाट पूर्वको क्रम कुन सही छ त? पूर्वबाट हो भने पूर्वमा तमोर, अरुण, दुधकोशी, लिखु, तामाकोशी, सुनकोशी र पश्चिममा इन्द्रावती रहेको छ। पश्चिमदेखि पूर्वको क्रममा कुन ठिक छ त? पश्चिममा इन्द्रावती रहेको छ। इन्द्रावती, सुनकोशी, तामाकोशी, लिखु, दुधकोशी, अरुण, तमोर। पूर्वमा तमोर रहेको छ। यसको सही उत्तर अप्सन बी इन्द्रावती, सुनकोशी, तामाकोशी, लिखु, दुधकोशी, अरुण र तमोर यसको सही उत्तर रहेको छ। प्रश्न नम्बर 8, गृह मन्त्रालयको स्थापना कहिले भएको थियो? Option A Vikram Samvat 2007, option B Vikram Samvat 2008, option C Vikram Samvat 2010, option D Vikram Samvat 2011।
गृह मन्त्रालयको स्थापना कहिले भएको थियो? यसको सही उत्तर रहेको छ अप्सन बी विक्रम सम्वत 2008 सालमा भएको थियो। प्रश्न नम्बर 9, राष्ट्रिय सभा निर्वाचन 2080 कहिले सम्पन्न भयो? अप्सन ए 2080 माघ 1 गते, अप्सन बी विक्रम सम्वत 2080 माघ 9 गते, अप्सन सी विक्रम सम्वत 2080 माघ 10 गते, अप्सन डी विक्रम सम्वत 2080 माघ 11 गते। यसको सही उत्तर रहेको छ अप्सन डी विक्रम सम्वत 2080 माघ 11 गते। प्रश्न नम्बर 10, दिएको भनाइ विचार गरी सही विकल्प छनौट गर्नुहोस्। आइमा रहेको छ पञ्चदेवता अन्तर्गत गणेश, सूर्य, देवी, शिव, विष्णु पर्दछन्। आइमा रहेको छ गङ्गाको बाण गोही भए जस्तै शनि भगवानको बाण गिद्ध हो। आइआईमा रहेको छ चण्डीनाच थारू जातिमा प्रचलित छ। सही विकल्प छनौट गर्दाखेरि यसको सही उत्तर रहेको छ गङ्गाको बाण गोही भए जस्तै शनिको बाण गिद्ध, यो सही छ। पञ्चदेवता अन्तर्गत गणेश, सूर्य, देवी, शिव, विष्णु पर्छन्, यो पनि ठिक छ। चण्डीनाच थारू जातिमा प्रचलित छ, यो गलत रहेको छ। राई जातिमा प्रचलित छ। यस्तै भएर यसको सही उत्तर रहेको छ अप्सन डी I, I र आई मात्र सही, यसको सही उत्तर रहेको छ। प्रश्न नम्बर 11, नेपाली भाषाको जननी भाषा केलाई मानिन्छ? Option A Bharopeli, option B Sanskrit, option C Hindi, option D Bhojpuri. Nepali भाषाको जननी भाषा केलाई मानिन्छ? यसको सही उत्तर रहेको छ अप्सन बी संस्कृत भाषालाई नेपाली भाषाको जननी भाषा मानिन्छ। प्रश्न नम्बर 12, जापानी भाषामा अनुवाद भएको पहिलो नेपाली कृति कुन हो? अप्सन ए आकाश विभाजित छ, अप्सन बी जीवन काँडाकी फुल, अप्सन सी सेतो बाघ, अप्सन डी रूपमती। जापानी भाषामा अनुवाद भएको पहिलो नेपाली कृति कुन हो? यसको सही उत्तर रहेको छ अप्सन सी सेतो बाघ। प्रश्न नम्बर 13, प्रश्न नम्बर 13 मा रहेको छ नेपालमा रेब्रो ट्राउट माछा पालनको सुरुवात कहिलेदेखि भएको हो? अप्सन ए सन् 1990, अप्सन बी सन् 1890, अप्सन सी सन् 1992, अप्सन डी सन् 1995। यसको सही उत्तर रहेको छ अप्सन ए सन् 1990। प्रश्न नम्बर 14, सुन्तलाको लागि प्रसिद्ध जिल्ला कुन हो? Option A Mustang, option B Manang, option C Nawalparasi पूर्व, अप्सन डी स्याङ्जा। यसको सही उत्तर अप्सन डी स्याङ्जा रहेको छ। अप्सनका आधारमा स्याङ्जा हो। प्रश्न नम्बर 15, राष्ट्रिय अनुसन्धान विभागको कार्यक्षेत्र तलका मध्ये कुन होइन? अप्सन ए अध्यागमन विभाग, अप्सन बी विदेशी दूतावास, अप्सन सी राष्ट्रिय औद्योगिक सुरक्षा, अप्सन डी प्रकोप व्यवस्थापन। यसको सही उत्तर रहेको छ अप्सन डी प्रकोप व्यवस्थापन चाहिँ होइन। प्रश्न नम्बर 16, विक्रम सम्वत 2074 फागुन 11 गते राष्ट्रिय अनुसन्धान विभागलाई कुन मन्त्रालयको मातहतबाट प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको मातहतमा ल्याइएको? अप्सन ए गृह मन्त्रालय, अप्सन बी रक्षा मन्त्रालय, अप्सन सी अर्थ मन्त्रालय, अप्सन डी परराष्ट्र मन्त्रालय। यसको सही उत्तर रहेको छ अप्सन ए गृह मन्त्रालय। गृह मन्त्रालयबाट चाहिँ राष्ट्रिय अनुसन्धान विभागलाई प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा ल्याइएको हो।
प्रश्न नम्बर 17, कथनहरू मूल्याङ्कन गर्नुहोस्। एकमा रहेको छ खिम्ती जलविद्युत आयोजना पहिलो जलविद्युत आयोजना हो। दुईमा रहेको छ खिम्ती जलविद्युत आयोजना निजी क्षेत्रको सबैभन्दा ठुलो आयोजना हो। तिनमा रहेको छ यो आयोजना दोलखा जिल्लामा रहेको छ। अप्सन ए सबै ठिक, अप्सन बी 2 3 मात्र ठिक, अप्सन सी सबै ठिक, अप्सन डी 3 मात्र ठिक। यसको सही उत्तर अप्सन डी 3 मात्र ठिक रहेको छ। दोलखा जिल्लामा रहेको छ खिम्ती आयोजना चाहिँ। प्रश्न नम्बर 18, तामाङ जातिमा प्रचलित लोपात्रो कुन नेपाली महिनामा सुरु हुन्छ? Option A Saun, option B Magh, option C Asoj, option D Push. यसको सही उत्तर रहेको छ अप्सन डी पुस। प्रश्न नम्बर 19, दीर्घचा नाका नेपालको भूगोलको कुन जिल्लामा अवस्थित छ? Option A Dolakha, option B Darchula, option C Rasuwa, option D Gorkha. यसको सही उत्तर रहेको छ अप्सन ए दोलखा। प्रश्न नम्बर 20, नेपाल सरकारले कहिले सुन्तलालाई राष्ट्रिय फल घोषणा गर्यो? अप्सन ए विक्रम सम्वत 80 चैत 29, अप्सन बी विक्रम सम्वत 80 चैत 28, अप्सन सी विक्रम सम्वत 80 चैत 30, अप्सन डी विक्रम सम्वत 80 चैत 27। यसको सही उत्तर रहेको छ अप्सन सी विक्रम सम्वत 80 साल चैत 30 गते नेपाल सरकारले सुन्तलालाई राष्ट्रिय फल घोषणा गरेको छ। प्रश्न नम्बर 21, दिएका मध्ये हार्डवेयर कुन होइन? Option A monitor, option B speaker, option B keyboard, option C speaker, option D operating system. यसको सही उत्तर रहेको छ अपरेटिङ सिस्टम चाहिँ हार्डवेयर होइन, यो सफ्टवेयर हो। प्रश्न नम्बर 22, तलको भनाइ मूल्याङ्कन गर्नुहोस्। एकमा रहेको छ कार्यालय समय 10/5 निर्धारण गर्ने राणा प्रधानमन्त्री भीम शमशेर हुन्। दुईमा रहेको छ बुढा महाराजको उपनामले पनि उनलाई चिनिन्छ। अप्सन ए दुवै ठिक, अप्सन बी दुवै बेठिक, अप्सन सी एक मात्र ठिक, अप्सन डी दुवै मात्र ठिक। यसको सही उत्तर रहेको छ अप्सन डी दुई मात्र ठिक रहेको छ। प्रश्न नम्बर 23, नेपालमा कमाया प्रथाको अन्त्य कहिले भएको हो? अप्सन ए विक्रम सम्वत 57 साल साउन 2 गते, अप्सन बी विक्रम सम्वत 56 साल साउन 4 गते, अप्सन सी विक्रम सम्वत 57 साल साउन 4 गते, अप्सन डी विक्रम सम्वत 56 साल साउन 2 गते। यसको सही उत्तर रहेको छ विक्रम सम्वत 57 साल साउन 2 गते हो। प्रश्न नम्बर 24, भिटामिन पत्ता लगाउने वैज्ञानिक को हुन्? Option A Casimir Fecke, option B Edwin Hubble, option C William Roentgen, option D John Dalton. Right answer option A Casimir Fecke. प्रश्न नम्बर 25, तलका मध्ये कुन अफगानिस्तानमा सक्रिय आतङ्कवादी सङ्गठन हो? Option A Taliban, option B Hizbul Mujahideen, option C ULFA, option D Haqqani network. Right answer option A Taliban. प्रश्न नम्बर 26, काठमाडौँको सुनधारामा अवस्थित धरहरा कुन शैलीबाट निर्मित वास्तुकला हो? अप्सन ए स्तूप शैली, अप्सन बी शिखर शैली, अप्सन सी मुगल शैली, अप्सन डी ग्रन्थकूट शैली। राइट एन्सर अप्सन सी मुगल शैली। प्रश्न नम्बर 27, 2078 सालको जनगणना अनुसार तराई क्षेत्रमा प्रति वर्ग किलोमिटर बराबर कति जनसङ्ख्या रहेको छ? अप्सन ए 360 जना, अप्सन बी 460 जना, अप्सन सी 380 जना, अप्सन डी 480 जना। यसको सही उत्तर रहेको छ अप्सन बी 460 जना। प्रश्न नम्बर 28, विशेष सेवा ऐन 2042 अनुसार मुद्दा हेर्ने सम्बन्धमा तलका मध्ये कुन भनाइ ठिक छ? एकमा रहेको छ सजाय हुने कसुर सम्बन्धी मुद्दा हेर्ने अधिकार नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी गठन गरेको वा तोकेको अदालतलाई हुनेछ। दुईमा रहेको छ यस ऐन बमोजिम सजाय हुने कसुर सम्बन्धी मुद्दाको पूर्वपक्ष गर्दा र पुनरावेदनको कारबाही र निर्णय गर्दा बन्द इजलासमा गरिनेछ। अप्सन ए एक मात्र ठिक, अप्सन बी दुई मात्र ठिक, अप्सन सी दुवै ठिक, अप्सन डी दुवै बेठिक। यसको सही उत्तर रहेको छ सजाय हुने कसुर सम्बन्धी मुद्दा हेर्ने अधिकार नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी गठन गरेको वा तोकेको अदालतलाई हुनेछ। यो ठिक भनाइ छ। यस ऐन बमोजिम सजाय हुने कसुर सम्बन्धी मुद्दाको पूर्वपक्ष गर्दा र पुनरावेदनको कारबाही र निर्णय गर्दा बन्द इजलासमा गरिनेछ। यो पनि ठिक छ। भनेपछि यसको सही उत्तर अप्सन डी दुवै, अप्सन सी दुवै ठिक रहेको छ। प्रश्न नम्बर 29, सार्क विश्वविद्यालय कहिलेबाट सञ्चालनमा आएको हो? अप्सन ए सन् 2010, अप्सन बी सन् 2011, अप्सन सी सन् 2005, अप्सन डी सन् 2015। यसको सही उत्तर रहेको छ अप्सन ए सन् 2010। सार्क विश्वविद्यालय कहाँ रहेको छ? भारतमा रहेको छ, भारतको दिल्लीमा रहेको छ। प्रश्न नम्बर 30, इन्टरपोलको प्रधान कार्यालय कहाँ रहेको छ? अप्सन ए बेलायत, option B France, option C Japan, option D America. इन्टरपोलको प्रधान कार्यालय कहाँ रहेको छ? यसको सही उत्तर रहेको छ अप्सन बी फ्रान्समा रहेको छ। आजको भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राखिदिनु होला। सहायक सूचकको सेट 1 देखि 3 सम्मको भिडियो पनि हेर्नुहोला। भिडियोहरू नियमित रूपमा आउँछन्। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने छेउमा रहेको बेल आइकनमा टच गरी च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। त्यस्तै गरी हाम्रो फेसबुक पेजलाई पनि फलो गर्नुहोला। यस्तै खालको महत्त्वपूर्ण भिडियोहरू दैनिक रूपमा हेर्नको लागि धन्यवाद।